पछिल्लो समय नेपालमा अनलाईनबाट हवाई टिकट बुकिङको सेवा बढ्दै गएको छ। नेपाल वायु सेवा निगमले साउन 1 गतेदेखि सुरु गरेको अनलाइन टिकट बुकिङमा उपभोक्ताहरूको आकर्षण बढ्न थालेको छ। सुरुवाती चरणमा अनलाइन बुकिङ मार्फत दैनिक 2000 डलरको मात्र टिकट बिक्री हुने गरेकोमा हाल बढेर 6000 डलर बराबरको हुने गरेको नेपाल वायु सेवा निगमले जनाएको छ। हाल ग्लोबल बैंकहरूमा खाता भएका नेपालीले मात्र अनलाइन बुकिङको सुविधा उपयोग गर्न सकिने निगमले जनाएको छ। पछिल्लो समय ब्याङ्कहरूले भिसा इलेक्ट्रोन ट्राभल कार्ड उपलब्ध गराउन थालेपछि अनलाइन बुकिङ बिस्तारै सहज हुने निगमले जनाएको छ। निगमले विशेष गरी पर्यटक भित्र्याउने उद्देश्यसहित अनलाइन बुकिङ सेवा सुरु गरेको हो। टिकट बुकिङ गर्ने मध्ये 80% नेपाली र अन्य विदेशी रहेको निगमले जनाएको छ। निगमले अनलाइन टिकट बुकिङ र भुक्तानीको लागि भारतीय र थाइल्यान्डको कम्पनीसँग सम्झौता गरेको थियो, जस अनुसार अनलाइन बुकिङको लागि भारतको सफ्टवेयर कम्पनी बर्डस सफ्टवेयरले निर्माणको जिम्मा पाएको छ। संसारको जुनसुकै कुनाबाट पनि क्रेडिट कार्डबाट भुक्तानी गर्न मिल्ने र अनलाइनबाटै टिकट बुकिङ गर्न मिल्ने भएकोले टिकट खरिद बिक्रीमा पारदर्शिता हुने निगमले जनाएको छ।